दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छाड्न सक्नुहुनेछ। दर्शक महानुभाव, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पोखरा उच्च अदालतमा पुगेका छन्। हिजो मात्रै बुटुलबाट 1 करोड धरोटीमा छुटेका रवि लामिछाने किन पुगे त उच्च अदालत, यसबारेमा जानकारी। अछाम फुपू भँदै मृत्यु प्रकरण दुईजना प्रहरीको नियन्त्रणमा रहेका छन्, यसबारेमा जानकारी। दुईजना को हत्याको आरोपमा दुईजनालाई पक्राउ गरिएको छ। ट्रम्पको निर्णयले अमेरिकी अनुदानका कार्यक्रम नेपालमा पनि निलम्बित हुन पुगेका छन्, जसले गर्दा नेपाल सरकारलाई निकै ठूलो नोक्सानी पुगेको छ। यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा दिन गइराखेका छौँ भने सत्ता गठबन्धन ढल्ने सङ्केत देखिएको छ। प्रचण्डको देशव्यापी रूपमा दौडधुप र नेपाली काङ्ग्रेसका दोस्रो स्थानका नेताहरू ओली सरकारसँग असन्तुष्ट बन्नु नै सरकार ढल्नुको सङ्केत रहेको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ। अब किसानले बाँदर र बँदेललाई मार्न पाउने भएका छन्। यो एउटा सुखद पक्ष पनि हो, किनकि बाली खाइदिएर हैरान पारेका बँदेल र बाँदरलाई अब किसानहरूले मार्न पाउने भएका छन्। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। कैलालीमा छाउगोठमा सुतेकी महिलामाथि बाघले गर्यो आक्रमण। रवि लक्षित हर्क साम्पाङको स्टाटस भिजन बिनाको मान्छेलाई नेता नसम्झनु त्यो ठग नै हो। रवि लामिछानेलाई ठगको संज्ञा दिए। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। तेस्रो मुद्दामा पनि रवि धरोटीमा छुटेपछि अब धरोटी कहाँबाट बुझाउँछन् त? अहिलेसम्म 2 करोड 25 लाख रुपियाँ ठगी, तर जीबी राई आनन्दले मलेसियामा बसिरहँदा यता रविलाई तनाव। रवि लामिछाने प्रकरणमा ठूलो खबर छ। बालेन शाह र ओलीबीचको टकराव झन बढ्दै। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले भिजन बिनाको मान्छे नेता नभएर ठग हुने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा छोड्न साथ हर्क साम्पाङको यस्तो स्टाटस आएको हो। त्यसपछि उनले फेरि अर्को स्टाटस राख्दै भनेका छन्, चोर डाँका लुटेरा र ठगमध्ये कसलाई भोट दिने भनेर नेपाली अलमलमा परे, यता भिर उता खाडी भने जस्तो भयो। उनले यसमा कसैको नाम नलिएको भए पनि यो कुरा रवि लामिछाने लक्षित भएको स्पष्ट सङ्केत देखिएको छ। लामिछाने यसअघि पोखराको सूर्यदर्शन सहकारी ठगीमा कास्की जिल्ला अदालतबाट 65 लाख र रवि काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणबाट काठमाडौँ जिल्ला अदालतबाट 60 लाख रुपियाँ धरोटीमा रिहा भएका थिए। हिजो माथि रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटीमा रिहा गरेपछि उनको यस्तो स्टाटस आएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को निकै दुःखद खबरतर्फ लागौँ। अछाममा दुई किशोरी मृत फेला परेको घटनाको अनुसन्धानका लागि प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। ढकारी गाउँपालिका 1 को छिन्ने जंगलमा ढकारी 8 पल्साताकी 15 वर्षीय सरस्वती खड्का र 14 वर्षीय इसारा खड्का मृत भेटिएको घटनामा अनुसन्धानका लागि दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरी भण्डारीले मृत किशोरसँग गोठालो गएका दुईजनालाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको बताइएको छ। 20 वर्ष मुनिका उनीहरूको परिचय भने खुलाइएको छैन। शनिबार घरबाट बाख्रा चराउन गएका दुई किशोरी बेपत्ता भएका थिए। खोजी गर्ने क्रममा दुवैजना मृत अवस्थामा फेला परेका हुन्। टाउको र शरीरमा गम्भीर चोट लागेको अवस्थामा भेटिएका उनीहरूको शव परीक्षणका लागि भेरी प्रादेशिक अस्पताल लगिएको प्रहरीले जनाएको छ। प्रहरीले तालिम प्राप्त कुकुरको प्रयोग गरेर पनि अनुसन्धान गरिराखेको छ। मृतकका आफन्तले घटना शङ्कास्पद रहेकाले अनुसन्धान हुनुपर्ने माग गरेका छन्। प्रहरीले प्रारम्भिक अनुसन्धानका क्रममा मृतकको शव भेटेको माथिपट्टि भिर रहेको र उनीहरूको शवभन्दा तल माथिबाट ठूलो ढुङ्गा खसेको छ। ढुङ्गा खसेर चोट लागेको जस्तो देखिए पनि शव परीक्षण रिपोर्टबाट धेरै तथ्यहरू खुल्ने प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति शुद्धिकरण निवारण प्रणालीसँग सम्बन्धित निकायका बीच समन्वयात्मक प्रयास अपरिहार्य भएको बताएका छन्। सम्पत्ति शुद्धिकरण निवारण प्रथम राष्ट्रिय दिवस 2081 का अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले यस प्रणालीमा आबद्ध सूचक संस्था, नियामक निकाय, कार्यान्वयन गर्ने निकाय र न्यायिक निकाय समेतको समन्वयमा जोड दिएका हुन्। अपराधजन्य कार्यबाट प्राप्त सम्पत्तिको प्रवेश वित्तीय प्रणालीमा हुन वित्तीय स्वच्छता कायम गर्न सम्पत्ति शुद्धिकरण निवारण प्रणालीले प्रभावकारी रूपमा काम गर्नुपर्छ। प्रधानमन्त्री ओलीको सन्देशमा भनिएको छ, सम्पत्तिको आपराधिक उपयोगबाट अर्थतन्त्रका साथै शासकीय स्वच्छतामा नै चुनौती खडा हुने हुँदा यसको निवारणमा थप प्रभावकारिता वृद्धि गर्दै आगामी दिनमा वित्तीय स्वच्छता कायम गर्न अझ हौसला प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्दछु। उनले असल मनसायका साथ आफ्नो पेसा व्यापार व्यवसाय गर्ने सबैमा विचलित नभई आफ्नो व्यावसायिक एवं पेसागत जीवन निर्धक्क भई काम गर्न समेत आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश कार्यक्रम स्थलमा वाचन गरी प्रस्तुत गरिएको थियो। वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरण निवारणमा प्रतिबद्धता भन्ने मूल नाराका साथ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आयोजनामा पहिलो पटक यो दिवस मनाइएको हो। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 जारी भएको अवसर पारेर नेपाल सरकारले यस वर्षदेखि प्रत्येक माघ 14 गते यो दिवस मनाउने निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज सोमबार तेह्रथुम गएका छन्। उपमहासचिव वर्षमान पुनलाई साथमा लिएर सोमबार बिहान सैनिक हेलिकप्टर मार्फत उनी त्यसतर्फ गएका हुन्। सोमबार उनी लालीगुराँस नगरपालिका 7 असेर लसुने स्थित शहीद धनरूपमा पार्कको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि आज उनी तेह्रथुमको आठराई गाउँपालिका जानेछन्। आठराई वर्तमान प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो समेत हो। आठराईमा अध्यक्ष दाहालले बगाले शहीद स्मृति पार्क र जनयुद्ध तथा शान्ति सङ्ग्रहालय भवनको शिलान्यास गर्ने कार्यक्रम छ। हाल र आठराई गाउँपालिका 3 तत्कालीन याको गाउँ विकास समितिमा पर्ने बगालेमा 2058 माघ 14 गते आजकै दिन सुरक्षाकर्मीको गोली लागि 18 जना माओवादी सेनाका लडाकु र 3 सर्वसाधारणको सामूहिक रूपमा हत्या गरिएको थियो। पाँचथरको गोपेटार प्रहरी चौकी आक्रमणका क्रममा घाइते भएका निशस्त्र लडाकुहरू उपचार गरिरहेको स्थानमा सेनाले घेरा हाली गोली चलाएको थियो। सोही सन्दर्भमा दाहाल सोमबार त्यहाँ आयोजित कार्यक्रमहरूमा सहभागी हुन गएका हुन्। सोमबार दुई कार्यक्रममा सहभागी भएपछि बेलुका चुहान डाँडा बजारमा बस्नेछन्। उनी त्यहाँ रहँदा खामला लोगमा रहेको झाँक्री गुफा समेत अवलोकन गर्ने कार्यक्रम रहेको नेकपा माओवादी केन्द्रका नेता रघु गौतमले जानकारी दिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। किसानले खेतीबारीमा अन्नबाली खाने, नष्ट गर्ने बाँदर र बँदेल मार्न पाउने भएका छन्। वन तथा वातावरण मन्त्रालय राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 को अनुसूची संशोधन गर्दै बालीनाली खाने रातो बाँदर र बँदेललाई मार्न पाउने व्यवस्था गरेको छ। माघ 10 गते राजपत्रमा प्रकाशित सूचना अनुसार अहिलेका लागि एक वर्षसम्म मात्रै मार्न पाउने गरी बाटो खोलिएको छ। यसअघि नियमावली अनुसार ती जङ्गली जनावरलाई मार्न नपाउने कानुनी व्यवस्था रहेको थियो। देशभर किसानहरू बँदेल र बाँदरको आतंकमा परेको गुनासो आएपछि सरकारले नियमावली संशोधन गरेर किसानले एक्लै वा सामूहिक रूपमा पक्राउ वा मार्न पाउने गरी कानुनी बाटो खोलिदिएको छ। पक्रिएका बँदेल बाँदरलाई सम्बन्धित राष्ट्रिय निकुञ्ज कार्यालयमा वन्यजन्तु आरक्षण कार्यालय, शिकार आरक्षण कार्यालय, संरक्षित क्षेत्रको कार्यालय, डिभिजन वन कार्यालय वा त्यस्ता कार्यालयहरूको मातहतको नजिकको कार्यालयमा बुझाउनु पर्नेछ र त्यसको सूचना सम्बन्धित वडा कार्यालयमा दिनुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ। त्यस्तै पक्रने क्रममा मरेको अवस्थामा स्थानीय तहका एकजना जनप्रतिनिधि सहित अरू 5 जनाको रोबहरमा मुचुल्का तयार गरी गैर व्यावसायिक रूपमा खपत गर्न पाइनेछ। खपत गर्दा तौलका आधारमा राजस्व समेत बुझाउनु पर्ने संशोधित नियमावलीमा व्यवस्था गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेप्रति कटाक्ष गरेका छन्। उनले हिजो आइतबार सामाजिक सञ्जालमा एक पोस्ट गर्दै अब धरोटीको जोर जुलुम गर्न पनि अर्को सहकारी ठग्नुपर्ने स्थिति देखियो भन्दै रविमाथि कटाक्ष गरेका हुन्। उनले आदेश दिने न्यायाधीशहरूले देखाएको सहानुभूतिलाई धन्यवाद दिँदै लेखेका छन्। बुटोलको सुप्रिम सहकारीमा बचतकर्ताले राखेको रकम अनियमिततामा संलग्न रहेको आरोप लागेका लामिछानेलाई अदालतले 1 करोड धरोटीमा छाड्न आदेश दिएछ। धन्यवाद छ श्रीमान। न्यायाधीशहरू ज्यूहरू अचम्मको सदाशयता देखाउनु भएको छ। अब त धरोटीको जोर जुलुम गर्न पनि अर्को सहकारी ठग्नुपर्ने स्थिति देखियो त मित्रलाई। हिजो बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा छाड्न आदेश दिएसँगै महेश बस्नेतको यस्तो स्ट्याटस आएको हो, जसले गर्दा महेश बस्नेतमाथि कमेन्टमा गालीको वर्षा नै ओहिरिएको छ। पछिल्लो समयमा महेश बस्नेत रवि लामिछानेमाथि हात धोएर लागि परेको समेत देखिएको छ। दर्शक महानुभाव, यतिखेर बजारमा हल्ला छ, सरकार ढल्छ र ढल्दैन भन्ने गीत गुन्जिरहेको छ। पछिल्लो समयमा काङ्ग्रेस र नेकपा एमालेको अप्राकृतिक रूपमा बनेको सरकार छिट्टै ढल्दैछ भन्दै ढोल पिट्दै हिँडेका छन् पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। यसमा कतिको सत्यता छ अथवा यो साँचो हो। यसमा तपाईँको राय सुझाव सुझाव प्रतिक्रिया छोड्न सक्नुहुनेछ। तपाईहरुमाझ जस्ताको तस्तै पछिल्लो समयमा आएको अपडेट हामी जानकारी गराउनेछौँ। संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको 6 महिना बित्दा समेत सरकारको स्थिरताबारे दिनौं टिप्पणी भइराखेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले आफ्नो कार्यकालको काउन्टडाउन गर्दै सरकार नढल्ने स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड उसो गरी ओली सरकार धेरै नटिक्ने भाषण छाड्दै हिँडेका छन्। ओली र नेकपा एमालेप्रति आक्रामक उनी सत्ता गठबन्धनको मुख्य सहयात्री कांग्रेसप्रति भने नरम देखिएका छन्। सिद्धबाबा सुरुङ मार्ग ब्रेकथ्रु लगायतका कार्यक्रमका लागि पाल्पा जान लागेका प्रधानमन्त्री ओली प्रतिकूल स्वास्थ्यका कारण बालुवाटारमै रोकिएका थिए, तर उनी भर्चुअल माध्यमबाट ती कार्यक्रममा जोडिएका थिए। तिनाउ गाउँपालिकाको प्रशासनिक भवन उद्घाटन गर्दै ओलीले सरकार परिवर्तनको हल्ला तथ्यहीन रहेको टिप्पणी गरे। सरकार परिवर्तन हुँदैछ भन्ने अस्थिरता मचाउने तत्त्वहरूले चलाएको हल्लापछि नलाग्न समेत उनले आग्रह गरे। पूर्व सहमति अनुसार नै यो सरकार 2084 को चुनावसम्म जाने ओलीको दावी छ। सरकारबाट बाहिरिएपछि माओवादी केन्द्र अध्यक्ष प्रचण्ड देशदौडामा छन्। उनी प्रदेश र जिल्ला स्तरीय मात्र होइन, पालिका स्तरका कार्यक्रममा पनि सहभागी भइराखेका छन्। सशस्त्र द्वन्द्वमा मारिएका शहीद तथा बेपत्ता कार्यकर्ताको घर परिवारलाई भेटिरहेका छन्। सँगै खबरदारी सभामा ओली सरकार अब धेरै नटिक्ने भनेर भन्न छुटाएका छैनन्। केही दिन अघि भरतपुर विमानस्थलमा कांग्रेस नेता शशाङ्क कोइराला र चन्द्र भण्डारीलाई छेउमै राखेर उनले यो सरकार अब आफ्नो पार्टनर कांग्रेससँग हुने समेत भन्न भ्याए। सँगसँगै उनी यो सरकार 2084 को चुनाव समेत जाओस् भन्ने आफूले चाहेको भन्न पनि छुटाउँदैनन्। उता प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा यो सरकार पुरै समय चल्नेमा ढुक्क जस्तै देखिएका छन्। कांग्रेसको संस्थापन इतर नेता शेखर कोइराला लगायत केही नेताहरू निरन्तर सरकार विरोधी अभिव्यक्ति दिइराखेका छन्। खास गरी प्रधानमन्त्री ओलीले नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा राष्ट्रिय सभामा 2/3 नपुग्ने कारण देखाउँदै 2087 सालमा मात्र संविधान संशोधन हुने अभिव्यक्ति दिएपछि कांग्रेसको एउटा खेमा तरङ्गित हुन पुगेको छ। कोइराला, मिनेन्द्र रिजाल, अर्जुन नरसिंह केसी मात्र होइन, देउबा क्याम्पमै रहेका एनपी साउदले समेत गठबन्धनको औचित्य सकिएको टिप्पणी समेत गर्न भ्याएका छन्। यस सरकारले 5वटा अध्यादेश जारी गरेको छ। तीमध्ये भूमि सम्बन्धी अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले एक दिन रोक्दा समेत अनेक आशंकाहरू उब्जिएका थिए। ओलीको अभिव्यक्ति, अध्यादेश र सरकारका कामबारे कांग्रेस प्रष्टत दुई किताबमा बाँडियो। त्यसका पछाडि कांग्रेसको अनिश्चित बन्दै गएको 15औं महाधिवेशनको तरङ्गले पनि काम गरेको छ। हिजो देउबाले प्रचण्डसँग सहकार्य गर्दा नेकपा एमालेसँग मिल्नुपर्ने भन्दै उसँग गठबन्धन बनाएर कोशी प्रदेश सरकार गठन गरेका कोइराला ओली देउबा एक ठाउँमा उभिँदा फेरि विरोधमा उभिएका छन्। अन्तर्पार्टी सङ्घर्ष यो शेखर कोइरालाको रणनीति भए पनि यसको मनोवैज्ञानिक असर मन्त्रीहरूमा नपरोस् भन्नेमा सभापति देउबा उत्तिकै सजग देखिएका छन्। त्यसैले हुन सक्छ मन्त्रीहरूमा कुनै अन्यल नहोस् भनेर उनले बुढानीलकण्ठै बोलाएर सिंहदरबारको ब्रिफिङ लिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको सहकार्यको गाह्रो साह्रो बुझेर अन्त्यमा सरकार तलमाथि नहुने भएकाले प्रतिफल निस्कने गरी काम गर्न मन्त्रीहरूलाई उनले निर्देशन समेत दिए। कांग्रेस र नेकपा माओवादी केन्द्रका नेता भेट्दा होस् वा सिंहदरबारमा विपक्षी दलहरू मोर्चाबन्दीका लागि बैठक बस्दा समेत सरकार ढल्ने हल्ला किन चलिरहेको छ? अनि कांग्रेस र नेकपा एमालेका नेताहरू आफ्नो भाषणको सुरुवात सरकार ढल्दैनबाट गर्नुपर्ने तहको अविश्वास कसरी सिर्जना भइराखेको छ? यसका केही कारण छन्। पहिलो त प्रधानमन्त्री ओली र देउबा दुवै विगतमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट धोका खाएर रन्थनिएका दुई नेता हुन्। 10 पुस 2079मा बालकोटको बार्दलीबाट प्रचण्डलाई प्रधानमन्त्री बनाएका ओलीलाई प्रचण्डले राष्ट्रपति चुनाव नआउँदै पन्छाएर देउबासँग सहकार्य गर्न पुगे। ढुक्कसँग पालो कुरिरहेका देउबालाई प्रचण्डले 21 फागुन 2080मा सरप्राइज दिएर सत्ताबाट उछिट्टाएर बाहिर पठाइदिए। ओलीले उसै गरी 17 असारमा प्रचण्डलाई उछिट्टाइदिए। त्यसैले धोकाधडीको राजनीतिमा जति बेला जे पनि हुन सक्छ भन्नेमा ओली र देउबा दुवै सजग देखिएका छन्। सहमतिप्रति विश्वास जत्तिकै अविश्वास र आशंका पनि बढेको छ। 1.5 वर्षमै 3 पटक गठबन्धन हेरफेर भएकाले पनि कांग्रेस एमालेको 7 बुँदे सहमतिप्रति धेरैको भरोसा छैन। अर्को कारण भूराजनीतिक चलखेल हो। सत्ता गठबन्धनका लागि दक्षिणी, पश्चिमी र उत्तरी चासो अर्थपूर्ण रहने गरेको छ। नेपालमा वामपन्थी दलहरू मिल्दा उत्तरी भूमिका बन्ने गरेको छ भने गैर वामपन्थी गठबन्धन बन्दा दक्षिण र पश्चिमाले अनुकूल ठान्ने गरेको छ। कांग्रेस एमाले गठबन्धन सरकार दक्षिणी छिमेकी भारतलाई मन परेको देखिँदैन। त्यसैको सन्देश उसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक निम्ता समेत नगरेर दिइसकेको छ। त्यसैमाथि ओलीले दक्षिणी र पश्चिमाले नरुचाएको चीन भ्रमण गरिदिए अनि औपचारिकताकै लागि भए पनि बीआरआई फ्रेमवर्क रूपमा हस्ताक्षर गराए। विपक्षी दलका नेता प्रचण्डले ओलीले चाइना कार्ड खेलेको भनेर दक्षिणालाई रिजाउने समेत प्रयत्न गरे। राप्रपादेखि रासपासम्मका विपक्षी दलहरूलाई एकै ठाउँमा उभाएर 80 सिटको सामर्थ्य बटुलेर प्रचण्डले बारम्बार सरकारको आयुबारे टिप्पणी गरिरहनुलाई त्यस कारणले पनि अर्थपूर्ण रूपमा हेरिएको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच आशंका नजन्मिएसम्म यो गठबन्धन तलमाथि हुने सम्भावना पनि छैन। प्रचण्डले मनको लड्डु घिउसँग खाँदै हिँडेका छन्। सरकार आज ढल्छ भोलि ढल्छ भन्दै गीत गाउँदै हिँडेका प्रचण्ड आज भने केपी शर्मा ओलीको जन्मथलो तेह्रथुममा पुगेका छन्। सरकार अहिलेसम्म ढलेको छैन, सरकार झन मजबुत भएर अगाडि बढेको काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले बताउँदै आएका छन्। तत्काल सरकार ढल्ने सम्भावना नरहेको उनीहरूको भनाइ छ, जसले गर्दा प्रचण्डलाई झड्का लाग्नु स्वाभाविक हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला अदालत कास्कीको आदेशप्रति चित्त नबुझेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका सभापति रवि लामिछाने यतिखेर कास्की उच्च अदालत पोखरा पुगेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले रविलाई गत पुस 25 र 25 गते 65 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। धरोटीमा छाड्ने जिल्ला अदालतको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले रविलाई थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन दर्ता भएको थियो। न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले धरोटीमा छाड्नुको कारण पेश गर्न आदेश गरेको थियो। अहिले पूर्व गृहमन्त्री तथा उपप्रधान तथा उपप्रधानमन्त्री रवि पनि जिल्ला अदालत कास्कीले धरोटीमा छाड्ने आदेशमा चित्त नबुझेपछि साधारण तारिकमा छाड्न माग गर्दै उच्च अदालत पुगेका छन्। जिल्लाको आदेशमा चित्त नबुझेपछि फौजदारी कार्यविधि संहिताको 73 नम्बर बमोजिम उच्च गएको रासोपा सभापति लामिछानेका कानुन व्यवसायी डा नारायण कडेलले जानकारी दिए। कार्यविधि संहिताको दफा 69 बमोजिम साधारण तारिकमा रही मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर निवेदन दिएको हो। अधिवक्ता कडेलले भने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएका रवि लामिछानेलाई सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अभियोजन पत्र दर्ता गराइएकोमा पुस 25 गते 65 लाख रुपियाँ धरोटीमा रिहा गरिएको थियो। पोखराबाट धरोटीमा माग भएसँगै काठमाडौँ, चितवन र बुटोल समेत रविसँग धरोटी माग भएको छ। एकपछि अर्को ठाउँमा धरोटी माग भएसँगै उनले उच्च अदालत पोखरामा निवेदन दायर गरेका हुन्। उच्च अदालत पोखराका उपरजिस्ट्रार तथा सूचना अधिकारी नील पणेरुले लामिछानेको निवेदन दर्ता भएको र अब त्यो निवेदन उप कारवाही प्रक्रिया अगाडि बढ्ने जानकारी दिए। पुस 25 गते रविसहित गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशी 88 लाख, जीवीको सहयोगी लीला पछाई 37 लाख, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल 15 लाख, संस्थापक कोषाध्यक्ष आरती गुरुङ र संस्थापक उपाध्यक्ष मीरा गुरुङ 5-5 लाख, संस्थापक सदस्य कृष्णबहादुर गुरुङलाई 1 लाख रुपियाँ धरोटीमा छाड्न राईको इजलासले आदेश दिएको थियो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि करिब 28 करोड र जोशीमाथि 74 करोड 34 लाख 71 हजार 55 रुपियाँ बिगो कायम गरिएको थियो। जीबीमाथि 1 अर्ब 86 करोड 73 लाख 19,508 रुपियाँ बिगो कायम गरिएको छ। 2080 माघमा जीबी राई सहित वर्तमान अध्यक्ष थानबहादुर बुढा मगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको थियो, तर उनी अहिलेसम्म फरार छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कुल 63 जना विरुद्ध 1 करोड 51 लाख रुपियाँ बिगो माग दाबीसहित मुद्दा दायर भएको थियो। अहिलेसम्म सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, प्रमोद भट्टराई, अनुज नकर्मी, भविष्य अर्याल लगायत पूर्वपक्षका लागि थुनामा रहेका छन्। साथै तपाईँले जिल्ला प्रहरी कार्यालय चितवनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 14 जना विरुद्धको पूरक अभियोजनका निम्ति अनुसन्धान प्रतिवेदन बुझाएको छ। जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको प्रतिवेदनमा लामिछाने सहित गोर्खा मिडियाका तत्कालीन सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशी, तत्कालीन अध्यक्ष जितनबाबु जीबी राई र रामबहादुर खनाल विरुद्ध सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने राय प्रतिवेदन बुझाएको हो। भरतपुर स्थित सहारा चितवन बहुद्देश्यीय सहकारी संस्थाको कुल 38 करोड 9 लाख 79 हजार रुपियाँ बचत अपचन भएको प्रहरीले अनुसन्धानबाट खुलाएको छ। गएको असोज 8 गते जिल्ला सरकारी वकिल कार्यालयले बचतकर्ताको रकम हिनाबिना भएको दावीसहित चितवन जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। सरकारी वकिलले नेपाल राष्ट्र ब्याङ्कको निर्देशन सहितका विषयमा थप अनुसन्धान गरी पूरक अभियोजन ल्याउने प्रतिबद्धता जनाएको थियो। प्रतिबद्धता अनुसार लिखित रूपमा यी विषयमा अनुसन्धान गर्नु भन्दै जिल्ला वकिल कार्यालयले प्रहरीलाई पत्रचार गरेको थियो। खोज्नु भनिएका सबै विषयमा अनुसन्धान नगरी प्रहरीले प्रतिवेदन बुझाएको थियो। त्यसपछि जिल्ला सरकारी वकिलले उक्त प्रतिवेदन फिर्ता पठाउँदै थप अनुसन्धानका निम्ति निर्देशन दिएको थियो। निर्देशन बमोजिमको अनुसन्धान पूरा गरी चितवन प्रहरीले लामिछाने सहित 14 जनालाई प्रतिवादी बनाउने रायको प्रतिवेदन हिजो आइतबार जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको छ। लामिछाने सहितका प्रतिवादीबाट 5,79,83,000 रुपियाँ दुरुपयोग भएको प्रहरीको प्रतिवेदनमा उल्लेख छ। पूरक अभियोजनका कारण लामिछाने सहितको अभियोगमा मुद्दा चलाउन सरकारी वकिललाई हदम्यादको प्रेसर छैन। त्यही कारण आउँदा आउँदा बिदा सकाएर यही माघ 20 वा 22 गते पूरक अभियोजन लैजाने तयारी रहेको जिल्ला सरकारी वकिल कार्यालय चितवनका प्रमुख शान्ति प्रसाद लुइटेलले जानकारी दिएका छन्। साथै यता रूपन्देही जिल्ला अदालतले गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई 1 करोड धरोटीमा तारिकमा छाडेको छ। अदालतले सुप्रिम सहकारी ठगीमा तत्काल प्राप्त प्रमाणका आधारमा प्रतिवादी लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै पछि ठहरे बमोजिम हुने गरी हाललाई धरोटीमा छाड्ने आदेश दिएको हो। जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीले विभिन्न तथ्य आधार देखाएर 1 करोड रुपियाँ धरोटी जेठा जमानत वा सर्वशर्तसहित ब्याङ्क ग्यारेन्टी दिए लिई तारिकमा राख्न सो बुझाउन नसके थुनामा पठाउन आदेश दिएका हुन्। लगतै धरोटी बुझाएर लामिछानेले तारिक लिएका छन्। सुप्रिम सहकारीबाट धितो तथा आवश्यक कागज प्रमाण बिना 2 करोड ऋण स्वीकृति भई सेवा शुल्क बापत 4 करोड कटाई 4 लाख कटाई 1 करोड 96 लाख रुपियाँ लामिछाने समेतको संयुक्त नाममा ग्लोबल आइएमई ब्याङ्कमा रहेको गोर्खा मिडियाको खातामा जम्मा गरिएको तथ्य भेटिएको आदेशमा उल्लेख छ। त्यस्तै लामिछानेको कार्यकालमा गोर्खा मिडियामा सुप्रिम सहकारीबाट 10,79,36,000 रुपियाँ गएको लेखा परीक्षण प्रतिवेदनबाट समेत स्पष्ट रूपमा देखिएको छ। न्यायाधीश योगीले आदेश गर्ने क्रममा सहकारी ठगीको अभियोग लागेका छविलाल जोशीले मौकाको बयानमा गोर्खा मिडियाका सम्पूर्ण विषय र आर्थिक कारोबार गर्ने जिम्मेवार जितनबाबु जीवी राई र रवि लामिछानेमा रहेको भनी लेखाएको बेहोरालाई पनि आधार बनाएका छन्। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेले नै आर्थिक कारोबार गरेको पाइएको भन्ने वित्तीय विश्लेषणको प्रतिवेदनलाई समेत आधारमा उल्लेख गरिएको छ। अभियुक्त द्वय ओमप्रकाश गुरुङ र कुमार रम्तेलले लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशकको जिम्मेवारीमा रहेका बेला सुप्रिम सहकारीबाट गोर्खा मिडियाको ब्याङ्क खातामा जम्मा भएको रकम परिचालन तथा व्यवस्थापन वा प्रयोजन निज लामिछानेको हस्ताक्षरबाट भएको र सुप्रिम सहकारीको ऋण सम्बन्धी आन्तरिक पत्रमा उल्लेख भएको रवि लामिछाने र गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने एकै हुन् भनी लेखिएको बेहोरालाई समेत आधार बनाइएको छ। गोर्खा मिडियाका लेखापाल सञ्जय अधिकारी र रजनी श्रेष्ठले कागज गर्दा आदेशअनुसार चेक तयार गरी कहिले जितनबाबु राई र उनी नहुँदा रवि लामिछानेलाई दरखास्त गराउँथ्यौँ भनी बेहोरा लेखाएको देखिएको छ, आदेशमा भनिएको छ। न्यायाधीश योगीले आदेशमा प्रतिवादी लामिछानेका नाममा 75 लाख रुपियाँ गोर्खा मिडियाको ब्याङ्क खातामा जम्मा भएको भन्ने संसदीय छानबिन समितिको प्रतिवेदनलाई समेत उल्लेख गरेका छन्। ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा, नोबेल ब्याङ्कको खातामा, सिभिल ब्याङ्कको खातामा लामिछाने लगायतले संयुक्त नामबाट सञ्चालन गरेको र लामिछानेको हस्ताक्षरबाट चेक जारी भएको मिसिलमा पेश भएका चेकहरूबाट देखिएको र ती खाताबाट जारी भएका चेकमा रहेको सही आफ्नो भनी लामिछानेले बयान गरेको पनि आदेशमा उल्लेख गरिएको हो।